मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पुनः दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मैले एन्सर सुन्ने कि नसुन्ने?
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न त्यो भन्दिनँ है, सुन्नु है।
भन्नु।
मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न। यदि केस सिन मेरो मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलाएको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन।
नमस्ते सम्पूर्ण पत्रकार साथीहरूलाई, भाइ बहिनीहरूलाई स्वागत छ 70 गते टिमको। हामीले आज हाम्रो फिल्म लक गऱ्यौँ। अब हाम्रो फिल्मलाई कसैले हेरेर अलिकति घटाइदिनु पर्यो, अलिकति काट्नु पर्यो, अलिकति बढाउनु पर्यो, अलिकति लाइट अलिकति ठुलो पार्नु पर्यो, कलर अलिकति यसो गर्नु पर्यो, म्युजिक त्यहाँ पुगेन, त्यो केही पनि भन्न पाएन। त्यो सबै सिद्धाएर आज हामीले बिहान 8 बजे 8:30 बजीतिर हामीले लक गऱ्यौँ र हामीले त्यो इन्कोडको लागि बाहिर विदेशको लागि र बाहिर काठमाडौँ बाहिरको लागि र यहाँ काठमाडौँभित्रको लागि त्यो इन्कोड गर्न पठाइदियौँ। र हामीले हिजो पल र आँचल भाइ बहिनीले चाहिँ भ्याउनु भएन, हामीले हेऱ्यौँ। समग्र रूपबाट हामी हाम्रो फिल्म हामीले आफूले हेर्दाखेरि स्क्रिप्टमै हामीलाई चित्त बुझेको थियो, त्यसमाथि पनि भिजुअलमा म्युजिक र लाइट राखेर हेर्दाखेरि हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा। र संसारभरि चैत 9 गते हाम्रो 70 गते लाग्दैछ। अब त्यही हो, तपाईँहरूले हाम्रो ज्यादै नै ज्यादै नै ज्यादै नै ज्यादै नै धेरै नै धेरै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ। त्यो एउटा बाउले छोरालाई गर्ने माया, एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया, त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ। यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन। तपाईँहरूलाई, तपाईँहरूको संस्था, तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस्, एकदमै राम्रो होस्। र 70 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले, अहिले हामीले जाँच दिइरहेछौँ। जाँच दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जाँच दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले, म डिस्टिङसन ल्याउँछु, म यो ल्याउँछु, म त्यो ल्याउँछु भनेर हरेक विषयमा हतपति चाँडै सुत्दैन, एकाग्र रहन्छ, चिन्तित रहन्छ, भोलिको विषयलाई सोचिरहन्छ, साथीभाइ भोज भतेर यताउति जाँदैन। त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ, जाँच दिइरहेछौँ। 9 गते हाम्रो रिजल्ट हुँदैछ, त्यो रिजल्टको प्रतीक्षामा आएको छौँ। र यो संसारभरि, नेपाल अधिराज्यभरि तपाईँहरूले जुन हामीलाई सहयोग गरेर पुर्याइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दाइलाई होइन, फिल्मको पब्लिसिटी, मोफसल पब्लिसिटी र काठमाडौँभित्रकै पब्लिसिटी हेर्ने हो भने पल र आँचल भन्दा बाहेक फिल्मका अन्य लिड कलाकारहरू जस्तै प्रियङ्का, दिपक दाईहरू खासै हिँड्नु भएको देखिएन, किन के थियो?
ए होइन, जस्तो अब दिपक राजगिरीको पछि वैशाख 1 गतेबाट उसले फिल्म बनाउँदैछ, त्यसमा हामी पनि आबद्ध छौँ। उसले स्क्रिप्ट अहिले युद्ध स्तरमा अगाडि लगिरहेछ, समयको सदुपयोग गरिरहेछ। आमा सरस्वती मुभिजबाट दिपाले हामीलाई सहयोग गरेकी छिन् काठमाडौँ बाहिरको लागि। काठमाडौँभित्र त दिपकले हरेक तपाईँहरूको यो आज पनि अहिले 4 बजे प्रियङ्का र उनीहरू यहाँ आउँदैछन्, अहिले गीत रेकर्डिङ गरिरहेको छ, उसको कामलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। र हाम्रो यहाँ आउने, प्रेस मिटमा आउने, भन्ने, जाने गर्ने सबै काममा कुनै कन्जुसाइ गरेको छैन। दिपाल त हामीसँग बाहिर टुरमा पनि गएर उ गरेको छ। अब प्रियङ्का बहिनी चाहिँ अलिकति म सधैँ सबै ठाउँमा म जान सक्दिनँ दाइ, म पहिलेबाट सरी माग्छु, तर एक हप्ता म फिल्म लाग्नुभन्दा एक हप्तादेखि नै म हप्ता 10 दिन चाहिँ फुल्ली दाइहरूको प्रचार प्रसार उसमा चाहिँ हिँड्छु भनेर उसले बाचा दिएको छ। त्यो बाचा अनुसार जस्तो हाम्रो गीतहरूको बेलामा उसको बेलामा पनि आएको छ, तर धेरै बेर समय बस्न सकेको थिएन र आज पनि आउँदैछ। र उसले आफ्नो तरिकाले चाहिँ हाम्रो यो प्रचार प्रसार, जसको उसको धेरै भ्युवर छ, सबै आएर 24 घन्टा आएर अगाडि बस्नुभन्दा पनि उसले आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ। हामी त्यसमा सन्तुष्टि छौँ। नभनिकन गरे भए हामीलाई दुःख लाग्थ्यो, उसले भनेरै गर्छु भनिसकेपछि ठिक छ उसको प्रोफेसनललाई, किनभने हामीले उसको समय भनेको त एक महिनाको लागि उसको 12, 15, 20, 25 सिन छ, त्यो सिनको लागि किनेको हो। 3 महिनालाई 24 घन्टा हिँड्नको लागि त ठेका ल्याए पनि छैन, उसले त्यो दिन्छु भनेर एग्रिमेन्ट गरे पनि छैन, तर उसले जति समय दिएछ त्यही नै हामीलाई प्राप्त छ।
पलजीलाई चाहिँ तपाईँलाई शत्रुगति किन चल्नै पर्छ, चल्नै पर्ने कारण चाहिँ के भन्नुहोस्?
यस्तो हुन्छ दाइले भन्नु,
किनकि मलाई यो जोड्नुको कारण तपाईँको योभन्दा अघिको फिल्म जुनियर जेन्टलम्यान बक्स अफिसमा असफल हुँदाखेरि चाहिँ तपाईँको क्रेज वा तपाईँमाथि चाहिँ प्रश्न दर्शकले उठाएका थिए वा मिडियाले उठाएका थिए, त्यो कारणले पनि शत्रुगति चल्नै पर्छ भन्ने दबाब चाहिँ कति छ?
किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो, हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन, इक्जाममा पास हुन कसैलाई मन हुन्न होइन, त्योमा पनि अब A plus B plus A प्लसमा आओस् भन्ने चाहिँ सबलाई हुन्छ।
अनि
सो चल्नैपर्छ मेरो लागि, सबको लागि। तपाईँले भन्नुभयो असफल भन्नुभयो, जेजी चाहिँ अब खासमा 2 हप्ता चल्यो होइन, त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएको छौँ हामीले होइन, लगानी उठाएको छौँ भन्नुभएको छ। अब बम्पर भएन होला, तर असफल चाहिँ नभनौँ।
अपेक्षा नगरे अनुसार त्यो कलेक्सनमा भएपछि चाहिँ तपाईँलाई त्यसले असर गर्छ नि।
यस्तो चाहिँ आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझेअनुसार चाहिँ अहिले यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन, सबै अब डिरेक्टर, हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन, यो सानो दुई सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ। सो एक्टर आर्ट हिरोको काम चाहिँ हामीले मैले बुझेअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भनेपछि मैले 4-5 दिन चाहिँ मैले इनिसियल हुन्छ नि इनिसियल राम्रो हान्छ, राम्रो गर्छ, दर्शक ल्याउँछु भनेको थिएँ। सो 4-5 दिन त मजाले हाउसफुल नै भयो, राम्रो भयो होइन। फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60%को अकुपेन्सी थियो भने नाइट सोदेखि 95को थियो, अनि स्याटरडे त 100% थियो सबै, अनि सन्डे पनि 90-80को थियो भने सायद हिरो हिरोइनले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा होइन।
तपाईँको फर्स्ट फिल्मदेखि आज 70 गतिसम्म आइपुग्दा त्यसलाई हेरिसकेको छु। तपाईँको फर्स्ट फिल्ममा पनि रोना धोना देखिएको थियो, तपाईँ रोएको देखिएको थियो।
हजुर हजुर
सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँले त्यही रोना धोनाकै क्यारेक्टरमा अलिक बढी देखियो।
हजुर।
जुन चाहिँ हिरोको चाहिँ आफू प्रमाणित गर्दै हुनुहुन्छ,
मलाई चाहिँ मेरो भगवान्, मेरो जिउँदो भगवान् हो। मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको। जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन। यदि के थाहा हो, मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो, तपाईँको इच्छा अनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया पनि मैले कम पाउँछु कि नपाउँछु कि होइन, सायद माया। सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसैले पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ। तर सेम डिटो अब पहिला जस्तै 904कै टाइपको चाहिँ छैन होइन, प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ। यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फ्यामिली ड्रामा हो, त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ यसमा चाहिँ।
तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ फिल्मबाट चाहिँ?
सिचुएसनल कमेडी फिल्म होइन, अब हँसाउनै पर्छ भनेर हँसाउने छैन यसमा। सायद अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ जस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछौँ हामीले होइन, जस्तो पर्दाले थाहा होला यही ठाउँमा हाँस्छ भनेर त्यो ठाउँमा नहाँस्नु सक्छ कि। सो के थाहा म रोइरहेको बेला हाँस्न सक्छ नि मान्छे, म ए हँसाउँछु नि भनेर मैले काम गरेको छैन, तर हाँस्नु सक्नुहुन्छ।
प्रदीप दाईले मेरो प्रश्न, विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिएन। यहाँले बनाउनु भएको छ मुभी शत्रु गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कसरी जाला, तपाईँको अपेक्षा के छ?
मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ होइन। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन। त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन। म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु। माया पाएपछि पैसा त आइ नै हाल्छ होइन। त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन, होइन, अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो
हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नु पर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
होइन। फिल्म र गीत भनेको जस्तो फिल्म ले हाइट बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईवटा फरक फरक कुरा हो होइन। त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन। दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन।
भनेपछि गीत चल्यो, फिल्म नचल्न पनि सक्ला, या गीत चलेको छ फिल्म पनि चल्ला।
र गीतभन्दा त्योभन्दा राम्रो पनि चल्न सक्छ
उत्कृष्ट छ।
आँचलजी, कस्तो छ, कतिको डर छ?
होइन।
फिल्म रिलिज हुँदैछ, जोनी जेन्टलम्यान पछि फेरि पर्दामा आइरहनु भएको छ, त्यही पुरानै माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ क्या। अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आशालाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ त्यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको, तर यसमा चाहिँ खेल्नु भएछ किन?
हजुर तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएन होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन सुन्नु न, मैले के भनेको थिएँ भने होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस् न,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले। एकछिन भयो,
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्छु है, सुन्नु है, मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न।
भन्नु।
यदि केस सिन मेरो मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलाएको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, त्यो क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, तैँले त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। अनि तपाईँ कस्तो सिली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले,
ल त्यो
त्यो
तपाईँले भन्नु।
इन्टरभ्यू चाहिँ
क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन भए
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन होला है।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न।